ए अध्यक्षज्यू उठ्नुभयो? के गर्नु, घरको स्थिति यस्तै छ, गरिब मान्छेको घर पर्यो, निन्द्रा के कस्तो लाग्यो पनि।
जङ्गे भाइ, तिमी जति आफूलाई गरिब सोच्छौ नि, तर तिमी गरिब छैनौ।
तपाईँले भन्न खोज्नु भएको कुरा मैले बुझेँ। तपाईँले भन्न खोज्नु भएको गरिब होइनौ, मनको धनी छौ भन्न खोज्नु भएको। तर के गर्नु, गरिब हुनुमा पुर्खाहरूको पनि लामो हात हुँदो रहेछ।
सही कुरा गर्यौ जङ्गे भाइ तिमीले, तर सम्पत्तिले मात्रै मान्छे धनी हुने होइन नि। मान्छे धनी हुन त मनसँगै मेहनत र इमान्दारिता पनि चाहिन्छ। रह्यो कुरा पुर्खाको, धनी हुने रहर कसलाई पनि हुँदैन जङ्गे भाइ, तर आफ्नो कर्ममा के लेखेर आएको छ त्यही पाउँछ।
होइन, तिमी बुढी लिन जान लाग्यो कि तरुनी खोज्न? भ्याउलै भनेर निस्क्यो त।
ठिक भन्नुभयो बुवा। आज कि बुढी नै ल्याउने हो कि तरुनी नै भयो नि एउटा ल्याएर घरमा भित्र्याउने नै हो।
तपाईँ मात्र जान लाम्बा बाबा, मलाई नि लग्नु न।
होइन, तिमी जानलाई चाहिँ कहाँ सल्लाह केही छैन।
एकचोटि म त्यसको माइत गएर आउँछु बा, के रहेछ बुझ्नु त पर्यो नि।
बाबा मलाई पनि मामा घर लग्नु न। बाबा म पनि मामा घर जाने। बाबा म पनि मामा घर जाने।
म बुझ्न मात्र जान लाग्यो छोरा।
पाउनुहोस्, कोही पनि कहीँ पनि जानु पर्दैन, म आइसकेको छु।
मम्मी तपाईँ यत्रो दिनसम्म कहाँ जानुभएको थियो? मेरो याद आएन?
बाबु, म काठमाडौँतिरै गएको थिएँ मेरो कामले गर्दा। तिम्रो याद नआएको भए पनि म तिमीसँग आउँथेँ त छोरा। पिर नगर, म आइसकेँ।
बाबा मलाई छोडिदिनु।
घर छोडेर गइसकेको मान्छेलाई अझै मम्मी भनेर बोलाउँछस्?
कसले छोड्यो घर?
बक, कहाँ जाँदैछस्? यहाँबाट एक पाइला सारिस भने तेरो खुट्टा भाँचेर जिन्दगीभर अपाङ्ग गराइदिन्छु। महिला अधिकार धेरै छ भन्दैमा तेरो मन लाग्दै चल्दैन यो घरमा। यो घरको ढोका तेरो लागि सदाको लागि बन्द भइसकेको छ।
कसरी हुन्छ यो घरको ढोका बन्द? यो घरमा जति तिम्रो अधिकार छ नि, मेरो पनि त्यति नै अधिकार छ, बुझ्यौ?
कसरी हुन्छ तेरो यो घरमा अधिकार? जसले बाउ छोरा मेरो वास्ता नगरी घर छोडेर हिँड्ने मान्छे अझै अधिकार जमाउन खोज्छस्? लाज लाग्दैन तँलाई?
ए, आज म 2-4 दिन घरमा नहुँदाखेरि मेरो यो घरको अधिकार गयो। त्यसो हो भने तिमी पनि 2 वर्षसम्म बाहिर बस्यौ नि त, 6 महिनाको बालखा बच्चा छोडेर हिँड्यो। त्यतिखेर मैले तिमीलाई केही कुरा गरेँ? तिमीलाई अधिकार त दिएको थिएँ त त्यतिखेर त मैले। तिमीलाई हेर, यो घरमा जतिखेर पनि मलाई अधिकार छैन भन्ने अधिकार छैन तिमीलाई। तिमी पनि त दुनियाँ केटीहरूसँग बोल्थ्यौ नि मेरो साथी भन्दै। मैले तिमीलाई कहिले केही भने? आज म 2 दिन घरमा नहुँदाखेरि मेरो अधिकार घुम्यो यो घरमा।
त यो समाजको बुहारी हो र यो घरको सदस्य। तेरो मन लाग्दीले जहाँ पायो त्यहीँ हिँड्दाखेरि गाउँले समाजले के भनिसके थाहा छ? फलानाको बुढी पहिला गई भनिसके। अझै त मन लाग्ने तरिकाले आउने, तेरो मन लाग्ने तरिकाले जाने, भोलि बाको इज्जतमाथि तलमाथि भयो भने तँ जिम्मेवारी लिन्छेस्?
दिदीकोमा गएँ, बसेँ, मेरो काम बनाएर आएँ। के हामी महिला मान्छे घरबाट निस्किनै नहुने हो? यसमा के चाहिँ बिग्रेको छ?
भन्, म के सोचौँ? यत्रो दिन मोबाइल स्विच अफ गरेर तेरो तरिकाले हिँड्छेस् भने के गाउँलेको मुन्जेल मेरो श्रीमती जस्ताको तस्तै आई भनेर मैले देखाउनु? अलिकति सोचेको छ? आइमै मान्छे भएर यत्रो दिनसम्म मोबाइल स्विच अफ हुन्छ कहिले? कमसेकम एक कल त फोन गरेर म यहाँ छु त भन्न सक्थिस् नि तैँले। आज आएर त यो घरमा अझ तेरो अधिकार छ। कसरी भयो तेरो अधिकार?
तँ यो घरमा छिर्न पाउँदिनस्, एक पाउँदिनस्, दुई पाउँदिनस्, तिन पाउँदै पाउँदिनस्।
हो, जबरजस्ती म घरबाट निस्केको हो, गल्ती मेरो पनि हो, तर तिमीले सल्लाहले पनि त जान त दिँदैन थियौ होइन? त्यही भएर म जबरजस्ती जान बाध्य भएँ। तिमीहरू पुरुषहरू चाहिँ जति दिन जहाँ हराउँदा पनि केही नहुने, तिमीहरूको अस्तित्व नमेटिने, अनि हामी महिला चाहिँ 2 दिन कतै गयो भने हाम्रो अस्तित्व मेटिने। यो समाजमा हामी पनि सम्मान तरिकाले बाँच्न पाउने अधिकार छ, बुझ्यौ तिमीले?
होइन, तिमीहरू दुईजना गाउँलेको मुख के रमिलो देखाएको? बुहारी आइहाली, तँ चुप गर्छ। अघि त खुबै बुहारी लिन जान्छु भनेर निस्किया होइन?
होइन, निकै ठुलो हल्लाखल्ला छ, के हल्लाखल्ला हो त्यो? आउनु आउनु, अलि जाउँ।
अहिले त मैले पासपोर्ट मात्रै बनाएको, बुझ्यौ तिमीले? यदि तिम्रो यस्तै पारा हो भने मैले तिमीलाई डिभोर्स गरेर विदेश जान बेर लाउँदिनँ।
किन कराएछ यो घरमा?
जङ्गे दाइ जङ्गिया छन् यार आज।
जो चोर उसकै ठुलो स्वर।
होइन जङ्गे, त्यो गाउँ नै हल्लिने गरी चाहिँ नि हल्लाखल्ला गरेको छ। होइन कान्दै, बुहारीले त घर छोडेको भनेको थियो, फेरि बुहारी आइछन् नि त।
हेर्नु न पण्डित बा, जो चोर उसकै ठुलो स्वर भनेको जस्तो अझ उही ठुल्ठुलो कुरो गर्छ।
के नि भएको भनेर हेर्न आएको?
बुहारी आएछ ठिकै भयो नि त।
भराएसी कुरो रहेछ, हामी त झगडा पऱ्यो कि भनेर आएको।
ए ठुल्ठुलै स्वर गरिएछ है क्या हो? हजुरहरूको कानमासम्म पुगेछ त। कता हिँड्दै हुनुहुन्थ्यो नि? तपाईँहरू आइहाल्नु भएछ, चिया खाएर जाउँ है। बा चिया पकाउनुहोस् त, बुहारीको ताल देखिहाल्नुभयो।
ए पर्दैन, हामीलाई चिया पकाउनु पर्दैन, भरे भोलि कुनै दिन आएर खाउँला। हामी चाहिँ ठुलै झगडा पर्छ भनेर आएको, तर झगडा नगर्नु, बुहारीलाई राम्रोसँग राख्नु, मिलेर बस्नु। ल कान्दै, अहिले हामी लाग्यौँ।
ल ल ल।
तपाईँ बुढोपाका मान्छे मिलेर बस्नु है।
भने त हो नि, यिनीहरू ताल त्यही हो।
देख्नुभयो नि, आइमे मान्छेलाई स्वतन्त्र छोडिदिइसकेपछि अझै के के हुन बाँकी नै छ। रिस त मेरो कहाँ मरेको छ र बा।
त्यो मलाई नभन बाबु, तैँले नै पुल बोलेर।
ल केटा हो, म यता जान्छु, तिमीहरू उता जाऊ।
हेलो नानी, तिम्रो घर कहाँ हो?
मेरो घर जहाँ भयो भने तपाईँलाई के भयो? अनि नचिने मान्छेसँग एक्कासी बोल्नुभयो, तपाईँ चाहिँ को हो?
म एउटा मेन पावरमा काम गर्छु, त्यही भएर गाउँ घुमेको।
अनि तपाईँको अफिसले चाहिँ के के काम गर्छ, कुन कुन देश पठाउँछ र दाइ?
हेर नानी, अरूको भन्दा हाम्रो अफिस अलिकति फरक छ, तर केही गरी तिमीहरू विदेश जानलाई पासपोर्ट बनाउनु पर्यो भने पनि हाम्रो अफिसले फ्रीमा बनाइदिन्छ। हेर नानी, तिमीलाई पनि विदेश जानु पर्ला, केही गरी अरू पनि जानु पर्ला, केही गरी जानु पर्यो भने मसित यो कार्ड छ, यो कार्ड लिएर जाऊ।
तपाईँको अफिसको सुविधा त धेरै रहेछ, बताउनु भएकोमा धन्यवाद। ल अब म जान्छु त।
मम्मी, तपाईँले घर छोडेर किन जानुभएको? यसमा तपाईँको नै गल्ती छ। किन घर छोडेर जानुभयो? मेरो याद आएन?
बाबु नरौ न, म जे गर्दैछु तिम्रो भविष्य र यो घरको भविष्यको लागि गर्दैछु। के गर्नु छोरा, तिम्रो बाबाले कहिले बुझ्ने होइन मेरो कुरालाई। नरौ भयो, मम्मी आइसके त, नरौ न बाबु।
अनि यत्रो दिनसम्म किन फोन नगर्नु भएको मम्मी?
के गर्नु त बाबु, मेरो बसमा फोन हरायो, त्यही भएर मैले घरमा फोन गर्न सकिनँ, तिमीसँग कुरा गर्न सकिनँ बाबु।
बुहारी नानी, यसमा जङ्गेको कुनै दोष छैन, दोष सबै तिम्रै हो। तिमी यत्रो दिनसम्म हराउनु, एकल फोन गर्नु छैन, अनि उसले तनाव हुँदैन होला? तिमी आफै सोच त, तिमीहरू त बुझेका मान्छे, सारा गाउँले कुरो काट्न थालिसके यहाँ, अनि जङ्गी बौलाएर हिँड्दैन होला?
बुवा, म गलत छैन नि, म बाटोमा जाँदा जाँदै मेरो फोन गाडीमा छुटेछ। उहाँ पुगेपछि 3-4 दिन लाग्यो मलाई पासपोर्ट बनाउनको लागि।
त्यही भएर घरमा मैले सम्पर्क गर्न सकिनँ, त्यही भएर यस्तो भएको हो बुवा। म केही गलत काम गर्दै छैन नि, मैले यो घर यो परिवारको लागि गर्दैछु, जे गर्दैछु मैले यो घरको लागि गर्दैछु बुवा, त्यसमा हजुरले गलत नसम्झिनु।
रिसले चुर भए तापनि धन्न हात हालेन। हो, हामी गरिब छौँ, आर्थिक कमजोर छ, तर भन्ने बेलामा गाउँमा पैसा पाउँदैन। तर विदेश जाँदैमा समस्या समाधान त हुँदैन नानी। बरु तिमीहरू दुईजना मसँग बस्दैन भने अलग्गै बस, मेरो व्यवस्था मै गरौँला। अघि देखाएन गाउँले तमासा, अघि बाहिर सानो कुरो सुन्दाखेरि त गाउँले आँगनमा टुप्लोको आइपुगे, फेरि तिमीलाई यो डिभोर्सको कुरो चाहिँ कहाँबाट आयो त? ल तिमीहरू दुईजना जे जे गरौँ त्यो त्यही गर, तर म बरु आफ्नै सुरु गरौँ। ल
बुबा, तल्लो टोलको जङ्गेको हालखबर के छ?
म बजारबाट आइरहेको थियो, अनि उसको चाहिँ बुढिया चाहिँ टुप्लुक्क आइपुगेको रहेछ। त्यहाँ निकै हल्ला खल्ला चाहिँ थियो।
बच्चादेखिको साथी, एकचोटि त भेट्न मन लागेको थियो बुवा।
सँगै पढेको साथी छोरी, अब टाइम मिलाएर यसो भेट्नु के त,
के छ बाउ छोरीको गन्थन निकै छ त।
धेरै भयो भेटघाट नभएको, बाबु छोरी यसो कुराकानी गरेर बस्या।
घरमै मात्रै बस्ने कि छोरी यसो गाउँतिर पनि डुलेर आउने। अनि छोरीलाई मिठो मसिनो बनाएर दिनुपर्छ बुढो, यसो बजारतिर गएर के लिएर आउनु न।
त्यहाँको हालखबर के छ छोरी?
खै बुबा, 4-5 वर्ष भयो, न फोन छ न केही पैसा पानी। तपाईँको ज्वाइँको त भर लाग्दैन।
लु छोरी, म बजारतिर गएर तरकारी लिएर आउँछु, आमाले पनि भनेको छ, म चाहिँ उठेँ।
हस् बुवा।
छोरी के टोलाएर हेरिरहेको?
दिदीको फोन आएछ।
त्यो दिदी म आउँदैछु।
हस्यौली दिदी, मलाई अलि हतार छ, म जान्छु ल।
यो हतार भइजाउँ न।
के हो हस्यौली, कुसुम त तेरै घरमा बसेकी थिए के हो?
अनि पण्डित बा, किन र?
हेर हस्यौली, मान्छेहरूले रीतिरिवाज र संस्कारको ख्याल गरेन भने यो समाजमा कस्तो परिणाम भोग्नुपर्छ भन्ने थाहा होला नि। कसो सानो भाइ?
सबै कुरा थाहा छ पण्डित बा मलाई। ऊ पनि मान्छे हो र हामी पनि मान्छे हो। के तपाईँ चाहिँ मान्छे होइन र? हामी त बच्चैदेखिबाटको साथी हो। यो कुरा त तपाईँलाई नि राम्रोसँग थाहा छ।
ल भो, दुई चार अक्षर पढ्यो भनेर सिस्टमै परिवर्तन गर्न नखोज। अनि तैँले बाउलाई खबर गरिस् त? खोइ त तेरो बाउ आयो?
सोच बदल्नुहोस् पण्डित बा, फेरि जातको कारणले जेलको हावा खानु पर्ला।
तँलाई एउटा राम्रो घरबाट कुरो आएको छ, त्यसैले तेरो बाउसँग कुरो गरौँ कि भनेर आएको।
किन तपाईँले मेरो बिहे गरिदिन लाग्नु भएको र?
ठिक कुरो गरिस्, मैले भन्न खोजेको त्यही हो कि तेरो बाउलाई तुरुन्त फोन गर कि नम्बरले मलाई, म गर्छु फोन।
हो पण्डित बा, तपाईँले मेरो लागि दुःख गर्नु पर्दैन। समय आइसकेपछि म आफै खोज्छु। तपाईँ जस्तो घिनलाग्दो सोच भएको मान्छेले मेरो बारेमा नसोचे नि हुन्छ।
बगेको खोला फर्काउने कोसिस गर्दिनँ म, ताकि आफ्नै लागि क्षति हुन्छ भने। कुरा बुझिस्?
हो पण्डित बा, तपाईँ पहिला आफ्नो छोरीको बारेमा सोच्नुहोस्। तपाईँको छोरीलाई माइत नबोलाएको कति समय भयो?
जुन दिन मेरो इज्जतको ख्याल नराखी आफूभन्दा सानो जातिसँग बिहे गरेर गए नि, त्यो दिनदेखि मेरी छोरी मरिसकी। रह्यो अर्को कुरा, अरूको सोच बदल्नुभन्दा पहिला आफ्नै सोच बदल्न सिक, बुझिस्? सायद तेरो बाउले गरेको गल्ती हामी सबैको हो भन्ने तेरो र तेरो आमाको सोच भएको भए यत्रो घरमा एक्लै हुन्न थिइस् होला, बुझिस्? विचार गर, मलाई सिकाउँदैन चाहिँ। हरि शरणम नारायण राम कृष्ण प्रभु।
कुमार दाई, ए कुमार दाई, दाइले खोजेको, कुमार दाई घरमा हुनुहुन्न?
को हो र तपाईँ?
ए म पारी गाउँको, बाटो परेको हुनाले कुमार दाईसँग यसो भेटौँ कि भनेर आएको। तपाईँ चाहिँ को कुमार दाईको बहिनी हो र?
होइन नि, म त कुमारको छोरी हो।
कुमार दाईको छोरी पो हो तिमी? हँसेली होइन तिमी नै हो कि के हो? ए कस्तो राम्रो नाम, मान्छे जस्तो त्यस्तै राम्रो नाम रहेछ। अनि अघि ढोकामा उभिने को थिए र? मैले त तपाईँको आफ्नै मान्छे भन्ठानेको थिएँ।
दुईजना? को दुईजना? म त घरमा एक्लै छु।
अनि चिया खाउँ पनि भन्दिनँ हौ?
हेर्नु न, फेरि मैले तपाईँलाई चिनेको पनि छैन, अनि चिया पनि कसरी खाऊ भन्नु? फेरि गाउँका मान्छेले अनेकौँ कुरा काट्न थाल्छ।
मैले त मन पो चोरेको त तिम्रो। अनि साँच्ची कुमार दाई चाहिँ कता हुनुहुन्छ नि? धेरै वर्ष भयो कुमार दाईलाई नभेटेको, छोरी त यति भइसक्यो। कुमार दाई त साँच्ची बुढो हुनुभयो होला है।
बाबा त सहरमा बस्नुहुन्छ, घरमा म मात्रै हो।
ल त नानी, लागेँ म पनि, भरे भोलि भेटेर कुरा गरौँला। अब पानी पनि आउनु लाग्यो, अलि होसियारसँग बस्नु, घरमा एक्लै रहेछौ। कुमार दाई आएपछि यसो खबर गर न बरु, भेट्न होला। ल त नानी, लागेँ म अहिले।
गाउँमा त अनेक मान्छे आउन थाले, फेरि दुईजना।
प्रज्वल,
प्रकृति, के गरेको तिमीले यस्तो? हट त, गाउँको मान्छे देख्यो भने फेरि के भन्ला नि। हट हट हट, गाउँको मान्छे देख्यो भने फेरि बेइज्जती हुन्छ कि।
नाइन्टी प्रज्वल, किन के भयो? आखिर हामी ढिलो चाँडो भएन एक हुने नै हौ। यदि भेट्नु मन थिएन भने किन टेक्स्ट मेसेज गरेर मलाई बोलायौ त?
त्यस्तो होइन लाठी, मैले तिमीलाई म्यासेज गरेको त सत्य कुरा भन्नको लागि हो नि।
अँ भन, तिमीले भनेका जस्ता कुरा नै म सुन्न तयार छु।
कुरा के भने नि, म तिमीसँग
म तिमीसँग बिहे गर्न चाहन्छु भन्न खोजेको होला होइन?
कुरा त्यस्तो होइन प्रकृति, म तिमीसँग बिहे नगर्ने भयो नि। मैले त अमेरिकाको केटीसँग बिहे गरेर उतै बस्ने निर्णय लिइसकेँ नि।
What the bloody shit are you talking Prajwal? कसरी हुन सक्छ यस्तो? तिमीले मलाई एक वचन सोध्नु पर्दैन? नाइ प्रज्वल, तिमी यो के भन्दैछौ? तिमीले र मैले पहिला पहिला मिठा मिठा मायाका सपनाहरू बुनेका सबै चकनाचुर हुने भयो। म तिमीसँग बिछोड कसरी हुनु? तिमीले यस्तो गर्छौ भनेर मैले सोचेकी पनि थिएन। तिमी यतिसम्म गिन सक्छौ? यस्तो कसरी हुन सक्छ र? मैले के गल्ती गरेँ भन त? ममा केही कुराको कमी छ? तिमीले यस्तो कसरी गर्यौ? मैले तिमीसँग कति मिठा मिठा सपनाहरू सजाएकी थिएँ, त्यो सबै सपनाहरू चकनाचुर हुने भयो आज। प्रज्वल, तिमी मसँग झुट बोल्दछौ। तिमीले मैले कति धेरै सपनाहरू बुनेका थियौँ, सँगै जिउने सँगै मर्ने बाचा कसम खाएको होइन र? अनि आज तिमी आएर यस्तो कुरा फेर्छौ? तिमीले मसँग किन यस्तो गर्यौ प्रज्वल? यस्तो झुटो कुरा मसँग नबोल।
तिमीलाई थाहा छ त प्रकृति, मेरो बुबा कस्तो हुनुहुन्छ भनेर। अब भोलि बुबाले कसको छोरी भन्दा मैले के भन्ने भन त? हेर, आफूलाई सम्हाल, तिमी अब यस्तो रुने काम नगर, जे हुनु भइगयो है। तेरो त प्रकृति गफ गर्दा गर्दै रात पनि परिसक्यो, अब त हामी घर पनि जानुपर्छ। तिमी पिर नगर, मलाई पनि घरमा कुरे बस्नु भएको छ, तिमीलाई पनि कुर्या होला। अब घर जानुपर्छ है, अब नर्यौ, जे हुनु भइगयो।
मलाई रात दिन केही मतलब छैन। म जन्मिनु नै गल्ती भएछ होइन त? मेरो बाउ छैन भन्दैमा तिमीलाई मेरो परिचय दिन गाह्रो भएछ होइन? आखिर तिमीले गरेका सब मिठा मिठा गफ झुटा रहेछन् होइन त? सब सपनाहरू झुटो साबित गरेरै छाड्यौ होइन त? सब केटा मान्छेहरू आइमाईको रूपमा बिक्छन् भन्थे, हो नै रहेछ। आफ्नो जात देखाएरै छोड्यो, असली रङ देखायो होइन त? I hate you.
मलाई माफ गरिदेऊ प्रकृति, मैले देखाएको सपनाहरू पुरा गर्न सकिनँ प्रकृति, तर मलाई बुझिदेऊ, यो मेरो बाध्यता हो प्रकृति।
आखिर त्यसले मलाई धोका दिएरै छाड्यो। आखिर केटा न पर्यो। तर जे भए नि मेरो पहिलो माया थियो। कति धेरै सपनाहरू सजाएकी थिएँ मैले उसँग। म भने उसलाई नै मेरो परिवारभन्दा माथि राखेर उसँगै सबै कुराहरू सोच्थेँ, उसँगै सँगै जीवन जिउला सोच्थेँ। ऊ भने अर्कै केटीसँग विवाह गरेर बसिसकेको रहेछ। अब म बाँचेर केही अर्थ छैन, म बाँच्नु केही अर्थ नै रहेन।
के गर्दैछौ?
किन हाम फाल्न खोज्दैछौ तिमी पुलबाट? के भयो आखिर भन। यति कलकलाउँदो उमेरमा पुलबाट हाम फालेर के साबित गर्न खोज्दैछौ तिमी? आखिर के भयो नानी, भन त एकचोटि। आखिर किन तिमी ज्यान फाल्दैछौ, के भयो?
तपाईँले मेरो समस्या बुझ्न सक्नुहुन्न दाइ। मलाई आज ठुलो घात भयो। एउटा केटाले धेरै विश्वासघात गरेर गयो। मलाई किन बचाउनु भएको हजुरले? मलाई मर्न दिनुहोस्।
जब एउटा केटाको लागि तिमी आफ्नो ज्यान फाल्दैछौ, त्यस्ता केटाको मुहुन्जेल त केही बदला लिने भावना ल्याऊ। तिमी मरेर केही समस्याको समाधान हुन्छ? बाँच्नुपर्छ नानी, बाँच्नुपर्छ।
ऊ एउटा साधारण केटा थिएन दाइ, मेरो पहिलो माया थियो।
त्यसो नभन नानी, आखिर बरु त्योसँग बदला लिने कोसिस गर। भोलि उसलाई फकाऊ, उसले जिस्क्याएको पनि हुन सक्छ। यसरी ज्यान फालेर तिमी के साबित गर्न चाहन्छौ?
उनी मेरो सर्वस्व थियो दाइ, उनी मेरो देउता भगवान जो भने नि मेरो उनै थियो। मैले ऊ नै भनेर म यो संसारमा बाँचिरहेको थिएँ। मेरो ऊ बिना अरू को नै थियो र? गाउँघरमा पनि त कति धेरै हेला सहेर बसेकै थिएँ म, हजुरलाई थाहा छैन र? मलाई मर्न दिनुहोस् दाइ।
जब एउटा केटाको लागि मर्छौ तिमी? यदि मरेर समस्याको समाधान हुने भए सायद म उहिल्यै मर्नुपर्ने मान्छे हो नानी। यो समाज र यो ठाउँको लागि केही गरेर देखाउनु पर्छ। मरेर समस्याको समाधान हुने होइन नानी। ल हिँड जाउँ।
घरमा रासन पनि सकिएछ, बजारतिर गएर आउनु पर्ला।
हस्यौली, मलाई हिजोको लागि माफ गरिदेऊ ल। हस्यौली, मलाई हिजोको कुराको लागि माफ गरिदेऊ ल। हेर न, हिजो प्रज्वल विदेशबाट आएको रहेछ, मलाई खबरै नगरिकन घर गएछ। झन् छिटै भेटौँला भनेर गएको, ऊ त सिधै घर गएछ।
भएको एउटा गाग्री त तैँले कुच्चिनी गरेर फ्याँकिस्। बानी व्यवहार देख्दा त के माफ गर्नु नि तँलाई।
नरिसाउ न त्यसरी, बरु म तिमीलाई नयाँ गाग्री किनिदिन्छु। हेर न, हिजो रिसको झोकमा के के गरेछु के के गरेछु, घरमा पनि मम्मीलाई के के भने के के भने। हस्यौली, अनि तिमी कहाँसम्म जान थाले कि त?
घरमा रासन पानी सकिएछ, त्यसैले बजारसम्म जान लागेकी।
ए ए
हुन्छ गएँ है त।
हस्यौली, नरिसाउ ल।
अहिले गर्ने बेला मन पऱ्यो, अहिले चाहिँ सरी।
ए केटाहरू आयो।
आयो दाजु, काम बल्ल बल्ल जस्तो भइसकेको थियो, गाउँको मान्छे देखेर बर्बादै भयो नि।
त्यो त आज पसलमा आउने कुरा पनि छ नि, सामान लिन आऊ।
जसलाई बाटोमा समाउनुपर्छ हामीले।
हुन्छ हुन्छ हुन्छ, जाउँ
जसरी नि समाउनै पर्छ।
ल जाउँ।
जाउँ।